सबैको लागि हो। अर्को कुरो तपाईहरुलाई म भनिदिइहाल्छु आजै। एउटा कुरो के छ भने यो सत्संग भनेको गाई बस्तुलाई आवश्यक छैन, भैँसीलाई सत्संग दिनु पर्दैन। हजुर, पाठा पाठी बाख्रा पाठाहरूलाई सत्संगको आवश्यकता छैन, किनकि उनीहरूलाई थाहा छ कसरी जिउने भनेर, हैन? गाईको बाछी जब जन्मिन्छ ऊ आफ्नै आमाको स्तनपान गर्न लम्किन्छ। तर मान्छेले यदि त्यो खोज्दैन, आफ्नै आमा खोज्दैन, आमाले ल्याएर छोरालाई स्तनपान गराउनु पर्छ, उसलाई चिनाउनु पर्छ, यो मामा हो, यो भान्जा, यो बुबा, यो आमा, सबै संस्कारको आवश्यक। संस्कार भनेको त्यही हो, चिन्नु त पर्यो, चिनाउनु पर्यो। त्यसैले मानवको लागि नै हो सत्सङ्ग भनेको। सत्सङ्ग भनेको मानवको लागि हो। त्यसैले यहाँ भन्नुहुन्छ के भनेर भन्दा श्रीमद्भागवत महापुराण भनेको त्यो, यसलाई सधैँभरि श्रवण गर्ने, मनन गर्ने, चिन्तन गर्ने गर्नु पर्दछ। अब पुराण लाउन त सबैलाई इच्छा हुन्छ, हैन? अब ठाउँ हुँदैन साँच्चै भन्नु पर्यो। यहाँ त कसो कसो ठाउँ जुटेछ पो, मैले त गोपाल दाईलाई ठाउँ छ के भनेर भनेको थिएँ, हुन्छ भन्नुभएको थियो, नभने निकै राम्रो यता त जुरी गयो दमकको सहर अब त, हैन? कस्तो गाह्रो हुन्छ, बाटै होला यो त सायद कति त। त्यसो भएको हुनाले जे भए पनि अब 7 दिनको लागि हामीले यो सब तयारी गर्नुभयो। यहाँ आफ्नो घर अगाडि छ, घर अगाडि पण्डाल भागवती। एकचोटि राधे राधे भनिदिनुहुन्छ? किन अलि लोभ लोभ गरे जस्तो लाग्यो त राधे राधे भन्नलाई? अलि मजाले भनिदिनुहोस् न हौ, राधे राधे। यो हरणभन्दा माथि पुगोस् क्या, केही रहेछ भन्ने होस्। अब थाहा छ श्रीमद्भागवत महापुराण भनेको यो सधैँभरि श्रवण गर्नुपर्दछ। पुराण लाउन सबैलाई इच्छा हुन्छ, तर कति खर्च लाग्छ भन्दा त्यो पनि यहाँ लेखिदिनु भयो। तर कस्तो लेख्नुभयो भन्दा यति हजार पनि भनिदिनु भएन, यति लाख पनि भनिदिनु भएन। किन भन्दा भागवत व्यापारमा जान्छ भनेर, ठेक्कापट्टामा जान्छ भनेर। भागवतको महिमा भागवत दुनियाँमा सबैभन्दा वेटिलो, सबैभन्दा गरम यदि कुनै शास्त्र छ, वजनदार कुनै ग्रन्थ छ भने यो भागवत हो धरतीमा। तर अहिले हामी वक्ताहरूले के गरिदियौँ भन्दा यो भागवतलाई साह्रै हल्का भयो, साह्रै हल्का भयो, साह्रै हल्का भयो। त्यसैले भागवत भनेपछि मान्छेको त्यस्तै त होला नि भन्छन्, किन नाच्ने गाउने बजाउने ज्यादातर यिनीहरू चलो। त्यसो भएको हुनाले अधिकतर धेरै मान्छेको श्रद्धा कम छ। तर कसको कारणले गर्दा? भागवतको कारणले होइन, वक्ताको कारणले गर्दा हो, पण्डितहरूको कारणले गर्दा हो। अरे रोटी बनाउनु छ भने सम्झिनुहोस्, गहुँको रोटी बनाउने हो। अब कसैले मोटो बेल्छन्, कसैले पातलो बेल्छन्, कसैले सिधा बेल्छन्, कसैले बाङ्गो बेल्छन्, कसैले गोलो बेल्छन्। आखिर रोटी त रोटी हो। आखिर रोटी खानु कसैले अघाउनको लागि खान्छन्, कसैले स्वादको लागि खान्छन्। बस भागवत त भागवत हो। किन भोलि त स्वयं भगवान विराजित हुनुहुन्छ। तर पस्किने कसरी हो, हैन? यसलाई पस्किने कसरी हो, बनाउने कसरी हो, अर्कालाई दिने कसरी हो, त्यो वक्तामा फरक पर्छ। त्यसैले कसै कसै वक्ताहरूले, सबैले होइन, कसै कसै वक्ताहरूले भागवतको गरिमा र महिमालाई घटाइदिए, कथा हुँदैन। अब पछि आउँछ चर्चा। त्यसैले यहाँ भन्नुहुन्छ अब कति पैसा लाग्छ त भन्दा यति हजार पनि भनिदिनु भएन, यति लाख पनि भनिदिनु भएन। के भन्नुभयो त भन्दा विवाहे यादृशं वेतम तादृशं परिकल्पये। छोरीको बिहे गर्दा कति खर्च लाग्छ, है? छोराको बिहे गर्दा कति खर्च लाग्छ, त्यति चाहिँ भागवतको लागि लगाइदिनु भयो। यानि कि अहिलेको हिसाबमा भन्ने हो भने हुने खानेले छोरीको बिहे 30 लाखमा पनि गर्छन्, सुनेका छन्, 20 लाखमा पनि गर्छन्, 10 लाखमा पनि हुन्छ, 5 लाखमा पनि हुन्छ। अब कतिको त 5 लाखै नहुने हुन्छन्, उनीहरूका चाहिँ छोरीहरू कुमारी नै बस्छन् भन्दा बस्दैन। 2 लाखमा हुन्छ, 1 लाखमा हुन्छ, 50,000मा हुन्छ, 10,000मा पनि छोरीको बिहे हुन्छ। 10,000 छोडिदिनुहोस्, 15 दिन अगाडि मैले सामाजिक सञ्जालमा देखेको थिएँ, 300 रुपियाँमा बिहे गरेछन् त्यसले। राधे राधे भनिदिने। कतिमा बिहे गरे अरे भन्नु त? 300, 300 रुपियाँमा छोरीको बिहे गरे। यो भागवत पनि यही हो। कसरी यो भागवतको आयोजना गर्ने भन्दा यो कार्य श्रद्धावान भक्त अनि भक्तिरूपी धनको प्रयोग गर्यो भने मात्रै भागवत सफल हुन्छ। श्रोतामा श्रद्धा हुनु पर्यो, धनमा के हुनु पर्यो? भक्ति हुनु पर्यो। धनमा के हुनु पर्यो? भक्ति पनि हुनु पर्यो। त्यसैले श्रोतामा के हुनु पर्यो? श्रद्धा हुनु पर्यो, अनि पो भागवत सुन्न पाइन्छ त। यहाँहरूले पैसा भएर हो र यो पुराण लगाएको होइन, श्रद्धा भयो, पूर्वजहरूको स्नेह भयो, अनुकम्पा भयो, अब भागवत सुरु भएको हो।
नभए बर्खा, अब त लगभग लगभग बर्खा त झन्डै सुरु भयो त, पानी कतिखेर आउँछ। अघि बिहान पनि पानी पर्यो, पैस पर्यो, राति पनि त्यत्तिकै गडाङ गुडुङ चटाङ चुटुङ पर्यो कि परेन? यतातिर पर्यो। अनि लु हेर्नु त। त्यसैले यहाँ भन्नुहुन्छ श्रीमद्भागवत महापुराण जब भक्तको भक्ति रूपी धन श्रद्धा रूपी पात्र हुन्छ तब श्रीमद्भागवत महापुराणको आयोजना हुन्छ। कति खर्च गर्ने त भन्दा ए यो मैले गर्ने छोरीको बिहेमा जति खर्च गर्छौँ त्यति चाहिँ भागवतको लागि लगाइदिनु पर्दछ। यानि कि सबै थोक गर्नु समय अनुसार कसरी र श्रद्धा कस्तो छ त्यस अनुसार खर्च गर्नु। पुराण लाउँदा ऋण पनि नलागोस् फेरि, हैन? पुराण लाउने त इच्छा छ तर देखासेखी नगर्नु, वृत्त साठ्य नगर्नु भनेको अर्काले जस्तो गर्छ त्यस्तै गर्छु नभन्नु। अब हुने खानेले चारजना कलाकार बोलाउला, सिस्टम राख्ला, पण्डाल बनाउला, तपाईँहरूको पनि इच्छा छ म पनि त्यस्तो गर्छु भनौँ भने त सानो पुराण लाउँछु भन्दा पनि यो सबै सिस्टम, यो सब भोजन पानी आदि 5-7 लाख रुपियाँ त त्यसै सकिन्छ अहिलेको समय, अझै पुग्दैन होला, 7-8 लाख रुपियाँ त्यसै सकिन्छ। यो सब महँगाई छ सबै कुराहरू हो। त्यसो भएको हुनाले यो कस्तो रहेछ त भागवत भनेको श्रोताको श्रद्धा जस्तो छ, भक्तिरूपी जन जस्तो छ, यसद्वारा मात्रै यो भागवत सम्पन्न हुन्छ भन्न खोजेको। नभए कतिका घरमा पैसै पैसा छन् तर भागवत के हो थाहै छैन। जान्छन् जान त ठुला ठुला पुराणहरूमा जान्छन्, मेरो नाम आउँछ कि भनेर 10-20 हजार रुपियाँ पैसा दिन्छन्, फ्याट्ट एउटा रामनामी र माला लगायो भने कुदिहाल्छन्, भयो कुर्सीमा बसेर सुन्न भ्याउँदैनन् उनीहरू, फुर्सद हुँदैन, मात्रै नाम सुन्नलाई जान्छन् एकचोटि राधे राधे बस बस बस। तर के थियो त भन्दा धन त थियो, भागवतमा खनाए, श्रद्धा थिएन, भागवत सुन्न पाएनन्। त्यही नाम त आयो माइकमा, जय जयकार भयो, उनी गएकै थिए जय जयकारको लागि, तर भगवानको कथा सुनेर आफ्नो जय जयकार गर्न गएका थिएनन्। त्यसैले श्रद्धा र सामर्थ्यको कुरो हो भागवत भनेको। यति हजार पनि भन्दैन म, तर एउटा कुरो म तपाईँहरूलाई चाहिँ भनिदिइहाल्छु आजै, के त भनेर भन्दा हामी सांसारिक कर्महरूको लागि चाहिँ खर्च अधिकतर धेरै गर्छौँ, तर भगवानको लागि गर्नु पर्यो भने चाहिँ अलिक डिस्काउन्ट गरे जस्तो गर्छौँ। हेर्नुहोस्, भगवानले कुनै चिज मागेको हुँदैन, भगवानलाई धनको आवश्यकता छैन, तर भगवानलाई द्रव्य चढायो भने हाम्रो पनि केही न केही सुधार हुन्छ, पछि बताउने नै छु म। एकजना व्यक्ति नरिवलको रुखमा चढेछ। के को रुख भन्नु त? नरिवलको रुखमा, सिधा नरिवलको रुखमा चढे, तल नहेरिकन चढे, माथि गएर चढेर तल हेरेको त रिङ्गटा चलेछ तिनलाई। आमामामामा, यस्तो माथि आइपुगेछु म, हेर यहाँबाट कसरी ओर्लिने, मुटु ढुक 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 हुन थाल्यो माथिको। त्यतिखेर डराए, डराए पछाडि कसको याद आउँछ भन्नु त भगवानको याद आउँछ। पापी व्यक्तिलाई डर लाग्यो भने मर्नसँग डराउँछ, तर यदि भगवानको भक्त रहेछ भने डर लाग्यो भने प्रभुको याद आउँछ। भुइँचालो जाँदा राम राम भन्नुभयो कि भन्नु भएन? तपाईँहरू नढाँटिकन भन्नु त मलाई। अनि त्यसैले यहाँ भनिन्छ नि, अलिकति चट्याङ चुटुङ गर्दा अलिकति आदि इत्यादि जाँदा त्यतिखेर राम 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 भन्छ। अरे त्यसैले संसारमा कहाँ कतिखेर के हुने हो नेक थाहा छैन। जब अप्ठ्यारो पर्छ परमात्मा, उनले नरिवलको रुखमा चढेका थिए, के गरेछन् उनले? बडा आत्तिएर भगवानको स्मरण गरे, प्रभु मलाई यहाँबाट सकुशल तर रिहाई गरिदिनुहोस्, तल झारिदिनुहोस्, तल ओर्लिन पाऊँ, 1000 रुपियाँको लड्डु चढाउँछु भनेको, 1000 रुपियाँको लड्डु चढाउँछु, यहाँबाट सकुशल ओर्लिन पाऊँ भनेपछि उसले आफै दिन्छु भनेको है डरले। भगवान्ले त 1000 रुपियाँको लड्डु चढा भनेको थिएन, नामै लिएर ओर्लेको भए भइहाल्थ्यो। भगवान्ले त उसलाई आँट दिनुहुन्थ्यो, हिम्मत दिनुहुन्थ्यो, उसलाई योग्य बनाइदिनुहुन्थ्यो, तर उसले आफै डरले 1000को लड्डु दिन्छु भन्यो। अलि आँट आयो, भगवान्लाई 1000को चढाउँछु भनेपछि अलि तल ओर्लेर आएर यसो बिचमा आएर हेरेको त नजिक आए जस्तो लागेछ। हौ 1000 त धेरै भने कि क्या हो भन्दो रहेछ बिचमा आएर। हेर्नुहोस् है, अघि चाहिँ 1000 भन्यो डरले, अब यहाँ बिचमा आइपुगेको थियो, होइन 1000 त धेरै भयो। अच्छा भगवान्, अब किन उसलाई आफ्नो आँट आयो नि त, हिम्मत आयो नि त, भगवान् 1000 अलिक बढी भनेछु, 500 रुपियाँको चाहिँ चढाउँछु ल, 500 रुपियाँ चाहिँ कन्फर्म भन्नु, आफै घटायो फेरि। चलो ओर्लिँदै ओर्लिँदै आयो, अलिक तल आएको, अब त ओर्लिँदा पनि लड्दा पनि केही नहुने जस्तो लाग्यो उसलाई। हो 500 रुपियाँ पनि धेरै भनेछु कि क्या हो भन्न थाल्यो आफै। भगवान् एक काम गर्नु बोले के भन्दा 200 रुपियाँमा झारिदिनु ल भन्यो। 200 रुपियाँको लड्डु म तपाईँलाई चढाउँछु भन्दाखेरि भगवान्लाई पनि रिस उठेछ, तैँले आफै दिन्छु भन्ने अनि आफै घटाउने, पप तँलाई म यहीँबाट लडाइदिन्छु भनेको, त्यहीँबाट भगवान्ले लडाइदिनु भएछ, गोडो चिप्लेर तलतिर लडेको बेहोस पो भएछ। आफै तलतिर लडेको बेहोस भएछ, एम्बुलेन्स ल्याएर हस्पिटल लिएर जानु पर्यो।
अनि बेहोस ल्याउँदा इन्जेक्सन लाँदा अनि त्यो के अरे त्यो यस्तो लगाएर हेर्छ के पो भन्थ्यो त बिर्सिहाल्छु।
लाइन।
होइन हौ, यस्तो त्यो लगाउँछ नि, अक्सिजन होइन हौ, त्यो यत्रो यत्रो एक्सरे हो।
अक्सिजन।
ठ्याक्क गएर चाहिँ त्यो एक्सरे गर्दा के गर्दा आदि इत्यादि गर्दा ब्लड चेक गर्दाखेरि डाक्टरले 10,000 रुपियाँको बिल निकाल्दैछ। राधे राधे भन्नुपर्छ। डाक्टरले कतिको बिल निकाल्दैछ? 10,000 रुपियाँको बिल निकाल्दैछ। भगवान्लाई 1,000 रुपियाँको लड्डु सिधा चढाएको भए त्यसको 9,000 रुपियाँहरू खर्च हुने थिएन। भगवान्लाई पनि रिस उठ्यो, मलाई नदिने डाक्टरलाई त तिर्छस् नि त जति भए पनि भन्दैन। हो पनि आजकल मान्छेले डाक्टरलाई उत्तिकै खाएका छन्, पुलिसलाई उत्तिकै खाएका छन्, वका वदिलातमा त्यत्तिकै खाएका छन्, मांस खाएर, अन्डा खाएर, मदिरा खाएर, सारा चिजहरू खाएर शरीर धुङ्ग गनाएर हामी हिँड्न बडा सिपालु छौँ। तर सत्सङ्गमा भागवतीय क्षणमा दुखीहरूको लागि, सेवाको लागि, समाजको लागि गर्नेवाला कम छौँ। तर कमाएको सबै धन आफ्नो हुँदैन, केही परोपकारमा लगाएको धनहरू आफ्नो हुन्छ। त्यसैले यो भागवत आँगनमा लगाउनु अनि भक्तहरूलाई चाहिँ प्रसादी सेवा गर्न पाउनु, जलपान गर्न पाउनु, यही त हो नि हामीसँग मृत्यु पछाडि जानेवाला सच्चा धन। यही अरू त के जान्छ भन्नु त? न आइसी पनि सँग जाँदैन, ऐसी एनसी पनि सँग जाँदैन। हिजै मात्रै गाएर आएको थियो, न आइसी सँगमा जान्छ न एनसी सँगमा जान्छ भन्दै गएका थियौँ हामीले भजन। त्यसो भएको हुनाले जानेवाला केही छैन बा, सबै एक दिन गएर बन्ने छ सबैको चितामा खरानी। बस यही हो। त्यसैले भन्नुहुन्छ दूरे हरिकथा के चित दूरे अच्युत कीर्तन। बहुत ध्यान दिनु, भगवानको कथा हुँदैछ, आँगनमा कीर्तन हुँदैछ, यो भाव राखेर श्रद्धा गर्नु, वित्त साठ्य नगर्नु, देखासिकी नगर्नु, आफ्नो श्रद्धा र सामर्थ्यले भागवत सुन्नु। बस यही कुरो वर्णन गर्नुभयो, मोलतोल गर्नु भएन। निमन्त्रणा कार्डहरू छाप्ने, कार्डको सिस्टम हाम्रोमा चाहिँ आयो। अब मैले तपाईँहरूलाई फेरि गफ गरेको पनि होइन, म त आसाम पहिल्यैचोटि गएको थिएँ, त्यतातिर कार्ड दियो भने घरमा गाली गर्दा रहेछन् मान्छेहरू। कस्तो अचम्म हेर्नुहोस् न, पुराण लाउँदैछु हजुर, कार्ड दिँदैछौँ, ल पुराण सुन्न आउनुहोस् भनेर भन्दा गाली गर्दा रहेछन्। कार्ड चाहिन्छ भागवत सुन्नको लागि, एउटा मरिच लिएर आउनु, एउटा सुपारीको दानो लिएर आउनु, एउटा ल्वाङ लिएर आउनु। यस्तो भगवानको कथा आयोजना हुन्छ जुन घरमा, त्यस्तो घरमा चाहिँ कार्ड चाहिने, सम्मान चाहिने, नाम चाहिने, गाली गर्दा रहेछन्। त्यो सिस्टम आओस् भन्छु म, तर अब सहरतिर त त्यो सिस्टम आउँदैन। हाम्रोमा बोलाएका छैनन्, जान्न भनेर बस्छन्। भागवत हुँदैछ, यो वाणी सुन्यो, बास आफ्नो कल्याण हुने ठाउँमा तुरुन्त जानु पर्दछ भक्तजन। त्यसको अभिमान नै गर्नु हुँदैन। अब कति कोठामा बस्नु होला, यहाँहरू पनि भाँडामा बहालमा बस्नुभएको होला, दमकमा यसो माइक बज्दा फलानु गएको देख्दा आउनु हेर कार्ड आएन, बिचरा उहाँहरू पनि नयाँ नयाँ आउनु भएको होइन, सबै कुराहरू थाहा आदि इत्यादि नहुन सक्छ। त्यसो भएको हुनाले हामीले के गर्ने त भनेर भन्दा श्रद्धा र सामर्थ्य लिएर भगवत कथा सुन्नको लागि आउँदा। र यस्ता प्रकारले श्रीमद् भागवत महापुराणमा जो आए आए खुसी हुनु, आएनन् दुखी नहुनु। भाग्य प्रबल भएर सुन्न पाइँदैन, सौभाग्य चाहिन्छ। कतिलाई कार्ड गएर पनि आउन भ्याउनुहुन्न, किन? भाग्य त थियो, तपाईँहरूले घरमै गएर निम्तो गर्नुभयो, तर तपाईँको सौभाग्य थिएन, त्यसैले आइपुग्न पाउनु भएन। यही सम्झिनु पर्दछ। र भागवत पुराण कहाँ लाउने भन्दा फराकिलो ठाउँमा, तीर्थमा, घरमा, वनमा, जहाँ हुन्छ। मृत्यु भएका व्यक्तिहरूको नाममा जहाँ बसेर पुराण लगाइदिँदा पनि हुन्छ। जहाँ मृत्यु भयो त्यहीँ लाउनुपर्छ भन्ने छैन। भागवत दिव्य शक्ति हो, भागवत भगवानको विग्रह हो, त्यसैले भागवत जहाँ लगाइदिए पनि सबैको कल्याण हुन्छ। तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतम्। 5 दिनदेखि नै अगाडि मण्डीहरू बनाउने, सजी सजाउहरू गर्ने, बडा सुन्दर सजी सजाउहरू गर्नु पर्दछ। कदली स्तम्भहरू, बाँसका लिङ्गाहरू, यी सबै चिजहरू राख्नु पर्दछ। किन यी देव वृक्ष हुन्, 7 दिनसम्ममा सुक्दैनन्। त्यसो भएको हुनाले यहाँ एक प्रकारको चाहिँ भगवानको चाहिँ अर्चना हुन्छ, वन्दना हुन्छ, धेरै महिमा छ। भगवानका फोटा तस्बिरहरू राखेर मानौ त्यहाँ भगवान नै विराजित हुनुहुन्छ, यस्तो खालको भाव राख्नु पर्दछ। अब अरू भित्र मन्दिरमा पूजा कम गर्ने छ, दिन्छु म। जति पूजा समय फुल पाती चन्दन अक्षता के चाहिने हो पूजामा, पञ्चगव्य कति चाहिन्छ होइन, त्यस पछाडि गएर पञ्चामृत कति चाहिन्छ, के चिज बनाउनु पर्छ, सबैले ध्यान दिएर अधिक पूजा यहीँ गर्नु। किनभने अहिले हाम्रो एउटा बानी के छ भने, तपाईँहरू दुःख नमानिदिनु होला, मान्छेहरू 3 तले घर बनाउँछन्, 4 तले घर बनाउँछन्, अनि 4x4 को एउटा मन्दिर बनाउँछन्।
कतिको 4x4 को एउटा मन्दिर बनाउँछन्, सानो एउटा फोटो राख्छन्, मूर्ति राख्छन्, अनि भगवानको कोठो चाहिँ त्यो भगवानको चाहिँ मन्दिर त्यो 4x4 को मात्रै जस्तो गरिदिन्छौँ, अरू कोठा चाहिँ भगवानको होइन जस्तो गर्छौँ। सबै भगवानको हो, प्रत्येक कोठा भगवानको हो, प्रत्येक घर भगवानको हो भन्ने भाव जुन घरमा रहन्छ तब मात्रै शान्ति मिल्छ। त्यो 4x4 को कोठा माथि उता बरन्डापट्टिको उत्तरपट्टिको काम नलाग्ने, त्यहाँ चाहिँ भगवान छन्, अरू कहाँ धेरै यो भयो भने तपाईँले शान्ति पाउनुहुन्न। प्रत्येक कोठा, प्रत्येक क्षण, प्रत्येक पल परमात्माको सम्झिनु पर्दछ। वास्तवमा यो भुल गर्नु हुँदैन। मन्दिरै छैन, ल 4x4 को मन्दिर नबनाए तपाईँको घर पुरा मन्दिर हो। तपाईँको शिष्टता, तपाईँको बोली, व्यवचार चाहिँ व्यवहार, यो सब भगवान सम्झिनु पर्दछ है। अब यस्तै छ। र पुराण सुन्ने को लागि अब सबै थोक तयारी गर्ने, गुरुहरू कस्तो बोलाउने भनेर भन्दा वैष्णव छन् भने राम्रो, ब्राह्मण वेदको अर्थ लगाउनेवाला, लोभ लालचमा नफसेको। 7 दिनसम्म हामीलाई भागवत कथा सुन्दा गरो संसारी कुरा, तर हाम्रो मन पुरा परमात्मामा लागोस् अरे। 7 दिनसम्ममा दृष्टान्त कुशलो धीरो वक्ता कार्यो निष्प्रिय। दृष्टान्त दिनमा कुशल होस् अरे। फेरि पण्डित कस्तो हुनुपर्छ? दृष्टान्त दिनमा कुशल हुनुपर्दछ। कहाँ कस्तो दृष्टान्त दिने? पहाड कथा गर्न गयो माथि पहाड ताप्लेजुङतिर, त्यहाँ सिटी सवारीको उदाहरण दिएर हुँदैन, हैन? काठमाडौँमा कथा गर्न गएको छ, काठमाडौँमा कथा गर्न जाँदा हँसियाको, बन्चरोको, फरुवाको उदाहरण दिएर हुँदैन। काठमाडौँका मान्छेलाई के थाहा हुन्छ हँसिया कस्तो हुन्छ, बन्चरो कस्तो हुन्छ? दृष्टान्त दिनमा कुशल होस्। कथा मात्रै लामो भन्ने होइन, कथाको सार सुनाओस्, कथाको भाव बुझाउनु पर्दछ। त्यस्तो खालको वक्ता राख्नु पर्दछ, लोभ लालच नगर्ने। दुईजना ब्यासमा बस्नु पर्दछ, गला अवरुद्ध हुन सक्दछ, थालेको कार्य पुरा गर्नु पर्दछ। कमसेकम पनि 5 जना 7 जना गुरुवर्गहरूलाई, नाम सङ्कीर्तन गर्नेहरूलाई वरण गरेर राख्नु पर्दछ। सबै देवी देवताहरूको पूजा गर्नुपर्दछ यसरी। र अगाडि भन्नुहुन्छ ब्राह्मणको, वेदको, साधु सन्त कसैको निन्दा गर्नु हुँदैन 7 दिन अघि। कुनै काम बिग्रिहाल्यो भने पनि ठुलो स्वरले गाली गर्नु हुँदैन नि, ध्यान दिनु होला है कर्ताहरू। कसैले केही काम बिगारिदिन सक्छ यस्तोमा, ए तैँले यस्तो किन गरिदिएको छ भनेर तरतर गरेर उसँग झगडा गर्नु हुँदैन। राम्ररी बोली वचन व्यवहारहरू राम्रो गर्नु पर्दछ। यसो नगरेको भए हुन्थ्यो, किन बिग्रियो नि भनेर भन्नु पर्दछ। बोल्ने व्यवहारलाई पुरै परिवर्तन गर्नु पर्दछ। अगाडि भन्नुहुन्छ 7 दिनसम्ममा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी सबै चिजहरूलाई परित्याग गर्नु पर्दछ। श्रीमद्भागवत महापुराण श्रवण गर्न घरमा श्रीमद्भागवत महापुराण लगाइसके पछाडि या पूर्व वक्ता हुनुहुन्छ भने उत्तर दिशातिर फर्केर बस्नु पर्दछ र प्रमुख वक्ताहरूले पूर्व दिशातिर फर्किनु भएको छ, उत्तर नभए उत्तर हुनुहुन्छ भने पूर्व फर्किनु पर्दछ। हामी कता फर्केका छौँ? पूर्व। कर्ताहरू कता फर्किनु भएको छ? उत्तर। अथवा पूज्य पूजकहरूमध्ये कोही यतापट्टिबाट यता बस्ने, कोही यतापट्टिबाट यता बस्ने, कोही यताबाट यता बस्ने, कोही यताबाट यता बस्ने। अब पूर्व पश्चिम हराएन, तपाईँहरूले देख्नुहुन्न होइन, वक्ताको अनुहार देखेन, ऊ पर बस्दा पनि हुन्छ। कहाँ बस्दा आनन्द आउँछ? यो सब भगवानको घर। यहाँ दक्षिण फर्किए म, उत्तर फर्किए, पश्चिम फर्किए नियम छैन, किन सबै चारतिरै हुन्छ भागवत लागेका ठाउँमा भक्तहरू। त्यसैले जो जता बसेका छौँ त्यता देख्यो भने त्यो पूर्वै मान्नु पर्दछ। त्यहाँ बस्नेले त्यहाँ पूर्व, यहाँ बस्नेले त्यहाँ पूर्व, त्यहाँ बस्नेले त्यहाँ पूर्व हो। पूज्य पूजकहरू ठिक, कति सजिलो छ। र 7 दिनसम्म पुराण सुन्दा हजुरहरूलाई थाहा छ, 3वटा आसनमा बसेर पुराण सुन्नु हुँदैन। जहाँ जाँदा पनि एक शोक आसनमा बसेर पुराण सुन्नु हुँदैन। दुईटा गालामा हात राखेर कहिले पनि पुराण सुन्नु हुँदैन। यो शोक आसन हो। एउटा गालामा हात राख्दा पाइन्छ, तर दुईटा गालामा हात कहिले पनि नराख्नु। यो कतिखेर राखिन्छ हजुरहरूलाई थाहै छ। अनि अर्को दरिद्र आसनमा बसेर पुराण नसुन्नु। दरिद्र आसन भनेको दुईटा गोडा यसो गर्ने अनि यसो गरेर बस्नुलाई दरिद्र आसन भनिन्छ। कम्ता मजा आउँदैन त यसरी बस्दाखेरि, ढाड दुख्ने मान्छेहरूलाई त शीतल हुन्छ। तर यो आसन भनेको पुराण सुन्न मात्रै होइन, अरू बेला पनि घरमा बस्नुभयो भने खाली हुन्छ नि, घर खाली, केही पाइँदैन रे यो आसन, मात्रै दरिद्रता मात्रै भरे हुन्छ। अब पाउमा समस्या छ नि त, गोडामा समस्या छ, भुइँमा बस्न सक्दिनँ गुरु, तपाईँ सजिलो छैन भन्ने लाग्छ भने कुर्सीमा बस्ने, अरूलाई डिस्टर्ब नहोस्। यदि तपाईँको उमेर वृद्ध अवस्था छ, अशक्त हुनुहुन्छ, यहाँ कर्ताहरूलाई पनि आमाहरू दाजुहरू ध्यान दिनु है, आमाहरूलाई गाह्रो हुन्छ भुइँमा भने ढ्याक्क कुर्सीमा उतापट्टिबाट राखिदिनु, सोफामै सुतेर पनि पुराण सुन्दा हुन्छ।
तर कथामा मन चाहिँ लागोस् फेरि। पाउमा समस्या छ, गोडामा समस्या छ भने, तर पृथ्वीको जुन भाइब्रेसन हुन्छ कुर्सीमा बस्दाखेरि पाइँदैन फेरि, हो त। पृथ्वीको जुन भाइब्रेसन हुन्छ, अहिले क्यालिफोर्नियाका वैज्ञानिकहरूले पनि त्यसलाई परीक्षण गरिसके। हेर्नुहोस्, सिमेन्टमा बस्ने मान्छे, मार्बलमा बस्ने मान्छे घरमा लड्यो भने त्यो मान्छे उठ्दैन, हात गोडा चल्दैन। तर माटोमा लड्ने मान्छे, माटोमा खेल्ने मान्छे लडिहाल्यो भने उठ्छ। कस्तो रहेछ पृथ्वीको भाइब्रेसन, आफै सम्झिनुहोस्। अब धेरै कुरा म बताउँदैन, मात्र यति हो, पृथ्वीको भाइब्रेसन नै बेग्लै छ। साधना हो, पृथ्वीमा बस्ने मान्छेले साधना गर्न सक्छ, सफलता हुन सक्छ। त्यसैले क्यालिफोर्नियाका वैज्ञानिकहरूले के भने, कुर्सीमा धेरै बस्ने मान्छे, गोडा धेरै हल्लाउने मान्छे, होइन, भुइँमा बस्न नसक्ने मान्छे, उनीहरूलाई मुटुको समस्या, हार्टको प्रब्लमहरू अत्यधिक धेरै भएको पाइयो। तर साधना गर्ने, योग गर्ने, प्राणायाम गर्ने यस्ता प्रकारका व्यक्तिहरूलाई कम पाइयो। त्यसैले कतिवटा कुराहरूबाट हामी जोगिनु पनि पर्ने हुन्छ। त्यसैले 7 दिनको यो साधना हो। सकिन्छ भुइँमा बस्ने, सकिँदैन एक लाइनबाट कुर्सीमा बस्ने, हामीले अशक्त अवस्था हुँदाखेरि। त्यसैले यहाँ भन्नुहुन्छ। अब अर्को तेस्रो आसन भनेको व्यास आसन भन्दा अग्लो आसनमा बसेर पुराण सुन्नु हुँदैन। व्यास आसन भन्दा यो अग्लो आसन किन बनाएको त भन्दा तपाईँहरू सबैले देख्नुहोस् भनेर हो। यो नबनाएको भए पनि हुन्थ्यो, के जरुरत होइन। कसैलाई त लाग्न सक्छ नि त पण्डित किन बनाउनु त यो व्यास, तल भुइँमा बसेर पनि पुराण भनेको भए हुन्थ्यो। तर भुइँमा बसेर पुराण भन्दाखेरि रेडियो नेपाल फलाके जस्तै मात्र, बेटिना चाहिँ कराएको कराई, श्रोता र वक्ताको ध्यान एकत्रित हुन सक्दैन। गाग्रीबाट पानी सार्नु पर्यो, गिलासमा भने गिलास माथि बनाउने होइन, गिलास तलै हुन्छ गाग्रीले। त्यसैले हामीलाई पनि केही न केही चाहिएको छ, थोरै साधना चाहिएको छ, आराधना गरिएको छ भने थोरै थोरै के गर्नुपर्दछ, थोरै अलिकति तल बस्नुपर्दछ। यानि कि ज्ञान हासिल गर्नेले, शिक्षा हासिल गर्नेले, सफलता हासिल गर्नेले थोरै नम्रता विनम्रता हुनुपर्दछ। यहाँहरूले जिम्मेवारी दिनुभयो र पो हामी बसेका त यहाँ, नभए त मलाई पनि त्यहाँ तल बस्ने इच्छा हुन्छ, कथा सुन्ने इच्छा हुन्छ। तर के गर्नु, महिनामा 4 पुराण भन्दै हिँड्नुपर्छ, सुन्न त कुनै दिन पाइँदैन। राधे राधे भनिदिनुहोस् न। नभए इच्छा छ त्यहाँ तल बसेर पुराण सुन्ने, ऊ त्यहाँ भुइँमा कस्तो आनन्द भन्दा त सबै कुरा होसियार गर्नुपर्छ, के भन्ने के नभन्ने, अर्कालाई चित्त दुख्ला, अर्कालाई भिड पर्ला, के भन्दिने, कसलाई सबैलाई मनपर्ने कुराहरू 7 दिनसम्ममा आउँदैनन् होइन, कति कुराहरू हुन्छ भन्दा त कति अप्ठ्यारो काम हो। त्यसैले यहाँ भन्नुहुन्छ कि साधना गर्नेवाला व्यक्तिले सफलताको लागि अथवा चाहिँ तपाईँहरूलाई पुरै भुइँमा बस्न सकिँदैन भने कुर्सीमा बसेर पुराण सुन्ने र व्यासनभन्दा अग्लो आसनमा पनि नबस्ने। हनुमानजीले श्रीकृष्णले गीताको ज्ञान दिनुभयो अर्जुनलाई। अर्जुनले मेरो सबै स्मृतिहरू नष्ट भयो प्रभु, मैले बुझेँ भन्दा हनुमानले भने मैले पनि बुझेँ, मैले पनि बुझेँ भन्दै आम पाल्छन्। कहाँ थियो हनुमान भन्दा म त माथि झन्डा माथि भन्नुभएछ। ए वक्ताभन्दा पनि माथि बसेको थिएँ नि, यो सबै ज्ञान स्मृति नष्ट हुनेछ, तिमी पिशाच हुनेछौ भनेर श्राप दिनुभयो हनुमानलाई श्रीकृष्णले। हनुमानले भने जन्म जन्मान्तरको सेवक हुँ प्रभु, कहिले मेरो मुक्ति हुन्छ भन्दा जाऊ काशीमा गएर गीतालाई हनुमान चाहिँ पिशाच भाषामा रचना गर भनिदिनु भयो। अहिले पनि छ काशीमा। अनि उनको जो पिशाचत्व मुनि जुनी मुक्त भएर गयो। त्यसैले अब यो यहाँको लागि मात्रै हो। अब यहाँ घरमा पनि 4 तले 5 तले घर छन्, त्यहाँ अलिअलि आवाज सुनिन्छ भने त्यो अग्लो स्थान भनेर जोडिँदैन, यहाँ भित्र मात्रै हो। यस्ता प्रकारले श्रीमद्भागवत महापुराण श्रवण गर्नुपर्दछ। खानेकुराको लागि अब मुख्य आयो है, सकिन लागेको छु। खानेकुराको लागि त्यस्तो लम्बा चौडा केही पनि भनिदिनु भएन। बासी नखानु, दुईचोटि पकाएका चिजहरू नखानु। पुराण सुन्ने मान्छेले एउटा चिज पकाएको छ अर्को स्वाद आउँछ भने त्यो पनि नखानु। एउटा चिज पकाएको छ अर्को चिजको स्वाद आउँछ भने त्यो पनि नखानु। पकाएको छ कटहरको सब्जी होइन, आएको छ दसैँमा खाने चिची पापा बारबारी अनि व्रत बसेको भन्छ, स्वाद चाहिँ अर्कै गयो, भावदूषित भयो कि भएन त। त्यसैले कुनै पनि व्रत बस्ने मान्छेले भावदूषित चिजहरू नखानु, बासी नखानु। र बार्नेहरूले कसैले लसुन नखाने, कसैले प्याज नखाने, कसैले कालो दाल नखाने, कसैले मुसुरीको दाल नखाने, कसैले भेन्टा नखाने, यी सब कुराहरू आफआफ्नै। कसैले दारी नकाट्ने, कसैले जुत्ता चप्पल, यो तपाईँले जे गर्नुहुन्छ। कसैले नङ नकाट्ने, कसैले 7 दिन म पुरै ब्रह्मचर्यमा रहन्छु, यो भाव हो साथ यो भागवत कथा। यो त्यो भन्ने नै हुँदैन, के सकिन्छ आफ्नो शानबाट। र कथा चित्ते शुद्धमति सलभेत फल उत्तमम। खाने सक्नेले दुध पान गरेर पुराण सुन्नु, तर दुध पिउने शक्ति छैन घिउ पिउनु, घिउ पिउने पनि शक्ति छैन, फलाहार ग्रहण गर्नु। फलाहार ग्रहण गरेर पनि पुराण सुन्न सकिँदैन भने के गर्नु त भनेर भन्दा केवल एक साग रोटी खानु, एक साग चामल ग्रहण गर्नु। नारदजीले भन्नुभयो यतिले पनि पुराण सुन्न सकिएन भने के गर्नु भन्दा सनकादि ऋषिहरूले भन्नुभएछ दिनमा 4 चोटि भात खानु तर पुराण चाहिँ सुन्नु भन्दैन। भोजनम तु वरम मन्ये, यी लेखेको छ है, मुखले बनाएर म भन्दिनँ नि, मुखका कुरा गर्न आएको होइन, तर सजिलो छ। के भन्नुभयो? भोजनम तु वरम मन्ये कथा श्रवण कारकम नोपवास वर प्रोक्त कथा विघ्न करो यदि। तर कथामा विघ्न नआओस् सकेसम्म। 7 दिन तपाईँको नियम बनाउनु हो भने 9:30 बजेदेखि कथा हुन्छ 12 बजेसम्म, त्यतिखेर पानी पनि यति पिउनु सकेसम्म सम्भव हुन्छ भने बिचमा उठ्नु नपरोस्। तर कसैलाई आएकालाई स्वागत गर्नु छ, केही सामग्री ल्याउनु छ, कसैलाई केही हराउनु छ भने त्यो कार्य त तपाईँले जिम्मेवारी त वहन गर्नु पर्यो। त्यसैले यहाँ भन्नुहुन्छ सम्भव भएसम्म नियम भनेको यो हो। वक्तालाई जस्तो नियम हुन्छ श्रोतालाई पनि त्यही हो। यहाँ बस्दा पण्डितजीलाई जुन नियम हुन्छ हजुरहरूलाई पनि त्यही हो। हजुरहरूले जे खानुहुन्छ त्यही हामीले खाने, हामीले जे ग्रहण गर्नुहुन्छ 7 दिनमा त्यही खाने हो। त्यसैले त हाम्रो यज्ञ पूर्ण हुन्छ, सफलता मिल्दछ। गरम भोजनहरू नखाने, तामसिक चिजहरू नखाने, होइन, चाहिँ गरम भोजनहरू नखाने, यसले हाई आउने अल्छी लाग्ने चिजहरू नखाउँ, हामीलाई साधनामा विघ्न गरिदिन सक्छन्। 7 दिनको लागि हो। लसुन प्याजहरूमा प्रोटिन ज्यादा हुन्छ, तामसिक पनि ज्यादा हुन्छ, औषधि हो लसुन प्याज। तर 7 दिन अब हामीले भागवत कथा सुन्दाखेरि मनलाई स्वस्थ राख्नु पर्दछ। मनलाई स्वस्थ राख्ने चिजहरू ग्रहण गर्नु, चाहिँ भागवत भोजन ग्रहण गरेर पनि भागवत ढोग्न हुन्छ। तर बिहानको मण्डप पूजा गर्दा कर्ताहरूले चिया फलाहार ग्रहण गरेर अनि त्यस पछाडि फेरि केही भोजन गर्ने, मध्याह्न 12 बजे रोटी खाने, फेरि बेलुका पूजा लिने, यसरी भागवत पुराण श्रवण गर्नुपर्दछ। सत्य बोल्ने, शौच राम्रो गर्ने। अब भागवत कसले सुन्ने त भन्दा दरिद्र क्षयरोगी निर्भाग्य पाप कर्मवान अनपत्यो मोक्ष काम शृणुया च कथामिमां। दरिद्र व्यक्तिले भागवत सुन्नु, क्षय रोगीले भागवत सुन्नु, विचारको क्षय हुनेले, निर्भाग्य पाप कर्ममा लागिरहने, अनपत्य जसका सन्तान भएका छैनन्, मोक्षको इच्छा गर्नेवाला व्यक्तिले भागवत सुन्नु। अपुष्पा काक भन्दिया छ, जुन नारीहरूको रजस्वला भएन, उमेर पुग्यो, समय पुग्यो, मासिक धर्म हुँदैन, ती नारीहरूले पनि भागवतको पाठ कथा सुन्नु। बन्ध्या याच मृतार्भका, जुन नारी काक बन्ध्या छिन्, यानि कि एउटा बच्चा भयो, अब अर्को पाउने रहर गर्छन्, बच्चा चाहिँ हुँदैन, पाउने इच्छा चाहिँ छ दुवैजनाको, तर विविध कारणले रुकावट भइरहेको छ भने 7 दिन भागवतको पाठ कथा सुन्नु, एक ठाउँमा बसेर गोविन्दको कृपा हुन्छ, श्री कृष्णको कृपा हुन्छ। जुन नारीहरूको बच्चा जन्मिँदै मर्दै गर्छन्, शरीर लिन सक्दैनन्, घरमा प्रेम छैन, उत्साह छैन, उमङ्ग छैन भने 7 दिन भागवत पाठ कथा मेरो लागि हो, मेरो व्रत अनुष्ठानको लागि हो भनेर जसले श्रवण गर्यो भने धर्मार्थ काम मोक्षाणम धर्म अर्थ काम मोक्ष पुरुषार्थ चतुष्टय प्राप्त गर्दछ। बीचमा आएका कृष्ण जन्म उत्सवहरूलाई मनाउने, जय जयकार शङ्ख घण्टाहरू बेला बेला बजाउँदै गर्ने र अन्तिममा गएर दशांश हवन गरिदिने अनि अन्तिममा गएर पुराण सुनिसके पछाडि वक्तालाई भागवतजीको पुस्तक या तिल या तुलसी पत्र या गौ दान गरेर ब्राह्मण भोजनहरू गराएर भागवत महापुराणलाई सम्पन्न गर्नुपर्दछ। फलदम स्यात् पुराणाम तु, यसरी भागवत सुन्नाले धर्म अर्थ काम मोक्ष प्राप्त हुन्छ। भागवत भगवानको जय हो। अब धेरै मैले विधि विधान केही बताइनँ, यति नै काफी छ। कति भाग्यमानी हुनुहुन्छ यहाँहरू, शिरमा भागवतजी राख्नुभयो अनि हामी सबैलाई साधनाको लागि पनि बोलाइदिनु भयो उहाँहरूले। त्यसैले अब भगवानको अगाडि बसेका छौँ, हामी सबै केही जान्दैनौँ, जान्नेवाला भगवान हुनुहुन्छ। बेला बेला हात जोड्ने, बेला बेला साष्टाङ्ग गरिदिने, दिनमा एकचोटि भ्याउनुहुन्छ, दिनमा चारचोटि परिक्रमा गरिदिने, यही त हो नि। अघि नै आमालाई बोकेर लिएर हिँड्दै हुनुहुन्थ्यो दाजुहरूले, हेर्नु त।
अनि महाराज एउटा कुरा, एउटा नानी पाएर मलाई पुग्यो भन्ने छ नि,
हो त। त्यसैले यहाँनिर के भन्नुहुन्छ, अघि नै आमालाई हो नि त, आमाले गर्भमा चाहिँ हामीलाई राखेको, हामीलाई चाहिँ पालन पोषण गरेको, यो कसरी हामीले ऋण तिर्ने त भन्दा भागवत सुनाउने, उहाँहरूलाई परिक्रमा गर्ने लिएर अघि नै हेर्नु त, कथा सुन्नुभन्दा अगाडि नै जानेको रहेछ नि त यहाँ, यो गर्ने हो। अब वृन्दावन पुर्याउन सकिँदैन त बुढाबुढीलाई त, तर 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 काम छन्, पण्डाले ठेलिदिन्छन्, भाग जाऊ इधर, के हो काहे के लिए आयो इधर, जाऊ जाऊ जाऊ, दूर दूर दूर। सकिँदैन त बुढाबुढी ठेलेर हल्लेर राम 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 राम, बाटो पनि भेटिँदैन, हराइन्छ। त्यसैले बद्री यहीँ छ, केदार यहीँ छ, सारा तीर्थहरूको महिमा यहीँ आउँछ। मात्रै श्रद्धा र पवित्रता, उत्साह र उमङ्ग मात्रै बढाउनु पर्ने आवश्यकता छ। यहाँले सुरु गरिसक्नु भएको छ, तपाईँ हामी पनि यसमा थोरै जोडिन पाएका छौँ। भगवानका चरण कमलमा वन्दना गर्दै बाँकी रहेका कुराहरू भोलिलाई, म त 2 दिनदेखिको अनिदो छु वास्तवमा भन्नुपर्दा, तर पनि यहाँ मलाई होस छ, मलाई भक्ति छ, मलाई श्रद्धा छ, गोविन्दको कृपा र हामीलाई यहाँ फुएल परिवारहरूले यो भागवतीय कथा ज्ञान गङ्गा अवगाहन गर्ने। मैले अघि दिउँसो पनि भने हाम्रो धरमपुरदेखिको सम्बन्ध छ, यहाँ सम्बन्ध छ हाम्रो आदरणीय दाईहरू, मेरो यहाँ अग्रज दाईसँग कतिजना पढ्नु भएको छ र उहाँ बाबा उहाँ पहिलेदेखि एउटा सन्तको जस्तो स्वभाव छ, उहाँको त्यागमय जीवन छ। त्यसैले आज परिवारहरू सबै उत्साह उमङ्ग भएर यो भागवतीय ज्ञान गङ्गामा अवगाहन गर्नुभएको छ। उहाँहरू पनि त्यस्तै हाम्रो गोपालज्यू ठुला ठुला कार्यक्रमहरू पनि आयोजना गर्नुभएको छ। यी सबै कुराहरू माध्यमबाट हामी यहाँ एकत्रित भएका छौँ। हिजो अस्ति नै यहाँ छोरी दिदी सीता दिदीको घरमा उहाँ पुराण भनेको पकलीमा ल हेर्नु, सबै यो एकता छ, एउटा आँगन छ हाम्रो। र तपाईँ हामी पनि यो सबै हाम्रै हो, तपाईँहरू पनि यहाँ, तपाईँहरूको पनि यो हो। समय मिलाएर आउँदै गर्नुहोला। एकचोटि राधे राधे भनिदिनु न हौ। अब यति भन्दै अरू कुराहरू त अब 7 दिन चर्चा गर्ने छँदैछ। हजुरहरू सबैजना समय मिलाएर आउनुहोला। भोलि परीक्षित राजाको कथा, सृष्टि प्रकरण, बराह भगवानको कथा आउँछ, ध्रुव चरित्र आदि गरेका कथाहरू भोलिको दिनमा हामी सुन्नेछौँ। अब दुईटा भजन, एउटा भजन सुन्दै अनि ज्ञान मञ्चतर्फ र अर्को भजन सुनेर कार्यक्रमलाई सम्पन्न गर्नेछौँ। अब धेर भयो, 10 मिनट यहाँहरूले समय दिनुपर्ने हुन्छ, 10-15 मिनट, र भोलिदेखि केही समय बढाउँदै। भागवत भगवानको